एउटा टिम कोच, एउटा टिम क्याप्टेन, एउटा टिम म्यानेजर र दुईजना एक्स्ट्रा प्लेयर भन्दा अरू व्यक्तित्वहरू खेल मैदानभन्दा बाहिरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खेल मैदानभन्दा बाहिर बसिदिनु होला कृपया। चारजना, एकजना टिम क्याप्टेन, एकजना टिम म्यानेजर र दुईजना एक्स्ट्रा प्लेयर बाहेक अरू व्यक्तित्वहरू कृपया ग्राउन्डको वरिपरि नबसिदिनु हुने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले भने रिसिङ समाजका खेलाडीबाट निकै नै उत्कृष्ट प्रहार थियो यो र अङ्क रिसिङ समाजतर्फ अङ्क रहेको छ 3-5। निकै नै राम्रो गेम देख्न सक्छौँ हामी यहाँ रिसिङ समाजका खेलाडीबाट। यो भने अहिले निकै नै राम्रो प्रहार थियो कालीकोटका खेलाडीबाट र अङ्क भने फेरि कालीकोटतर्फ। कालीकोट 6 अङ्कमा रहेको छ भने रिसिङ समाज 3 अङ्क रहेको छ 6-3। फेरि पनि निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट र अङ्क पुनः कालीकोटतर्फ। अङ्क रहेको छ कालीकोट 7 छ भने रिसिङ समाज 3, 7-3। अहिले भने बल चेकलाई छुँदै ग्राउन्डभन्दा बाहिर पुग्न सफल भयो र त्यसको फाइदा रिसिङ समाजलाई। अङ्क रहेको छ 4-7। निकै नै राम्रो प्रहार थियो यहाँ, तर बल बाहिरिन पुग्यो र त्यसको फाइदा फेरि पनि रिसिङ समाजलाई। रिसिङ समाज 5 अङ्कमा रहेको छ भने कालीकोट 7, 5-7। निकै नै राम्रो ब्लक थियो यहाँ रिसिङ समाजका खेलाडीबाट र अङ्क पुनः रिसिङ समाजतिर र रिसिङ समाज 6 अङ्क रहेको छ भने कालीकोट 7, 6-7।
कोही दिनको गेम कहिले छ गेम भनेको छ, कोही दिनको खै मलाई जानकारी भएको छैन है। राम्रो डिफेन्स।
निकै नै उत्कृष्ट प्रहार थियो, गोली जस्तो प्रहार यहाँ कालीकोटका खेलाडीबाट र अङ्क पूर्ण कालीकोटतर्फ।
जर्सी नम्बर 7 कालीकोट 16 र कालीकोट 8 रहेको छ भने रिसिङ समाज 6।
अङ्क रहेको छ 8-6।
गेम निकै नै रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ।
निकै नै राम्रो प्रहार थियो तर ब्लक भने त्यस्तै नै राम्रो थियो यहाँ कालीकोटका खेलाडीहरूबाट।
स्पाइक बल नियन्त्रणमा प्रहारमा रहने छ जर्सी नम्बर 1 विकास, तर कालीकोटको एटेम्प्ट तर बल नियन्त्रण आइसकेका छन्। राम्रो स्पाइक तर बल नियन्त्रणमा, बल क्रस लानेछन् जर्सी नम्बर 3 द्वारा र जर्सी नम्बर 6 टचर गर्न सफल, जसको फाइदा रिसिङ समाजलाई।
अहिले भने निकै नै राम्रो प्रहार गर्दै अङ्क आफ्नो टिमतर्फ लान सफल भए टिम रिसिङ समाजका खेलाडी र अङ्क यस प्रकार रहेको छ 7-8।
रिसिङ समाज 7 रहेको छ भने कालीकोट 8, 7-8।
रिसिङ समाज 7 छ भने कालीकोट 8। अहिले भने पूर्ण अङ्क कालीकोटतर्फ र अङ्क भने कालीकोटलाई 9 छ भने रिसिङ समाजलाई 7, 9-7।
राम्रो रिसेप्सन, प्रहारमा रहनेछन् पुनः जर्सी नम्बर 8। जर्सी नम्बर 8को बल
अहिले भने निकै नै राम्रो प्रहार गर्दै अङ्क आफ्नो टिमतर्फ लान सफल भए टिम रिसिङ समाजका खेलाडी र अङ्क भने 8-9मा आएको छ।
ब्लकमा लाग्दै बाहिर पुग्यो। अङ्क रहनेछ रिसिङ समाजतर्फ। रिसिङ समाज 8 रहेको छ भने 10 कालीकोट 9, 8-9।
रिसिङ समाज 8 छ भने कालीकोट 9, 8-9। अहिले भने निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट र बल भने ब्लक छुँदै ग्राउन्डभन्दा बाहिर पुग्न सफल भए र त्यसको फाइदा कालीकोटलाई र अङ्क भने 10-8।
राम्रो सट्टा जर्सी नम्बर 3 द्वारा आफ्नो टिमलाई एक अङ्क दिलाउँदै कालीकोट 10 रहेको छ भने रिसिङ समाज 8, 10-8। प्रहारमा रहनेछन् जर्सी नम्बर 7 गोविन्दको स्पाइकलाई अहिले भने कडा झ्याप परिदिएको छन्।
निकै नै राम्रो प्रहार थियो यहाँ रिसिङ समाजका खेलाडीबाट तर बल भने खेलभन्दा बाहिर पुग्न सफल भयो र अङ्क रहेको छ कालीकोट 11 रहेको छ भने रिसिङ समाज 8, 11-8।
स्पाइक बल बाहिरसँगै पुनः अङ्क रहनेछ कालीकोटतर्फ। कालीकोट 11 रहेको छ भने रिसिङ समाज 8, 11-8।
निकै नै राम्रो प्रहार थियो यहाँ रिसिङ समाजका खेलाडीबाट र अङ्क पुनः रिसिङ समाजतर्फ। रिसिङ समाज 9 रहेको छ भने कालीकोट 11, 9-11। अहिले
तत्पर गर्दै जर्सी नम्बर 4 सञ्जयद्वारा र अङ्क रहनेछ कालीकोटतर्फ।
कालीकोटका खेलाडी तर्फबाट निकै नै राम्रो स्पाइक थियो र बल भने ब्लकलाई छुँदै खेल मैदानभन्दा बाहिर पुग्न सफल भयो र अङ्क रहेको छ 12-9।
कालीकोट 12 रहेको छ भने रिसिङ समाज 9, 12-9।
अहिले भने कालीकोटका खेलाडीले सर्भिस जाली कटाउन असफल र त्यसको फाइदा रिसिङ समाजलाई।
र अहिले भने सर्भिस बल जालीमा, जसको फाइदा रिसिङ समाजलाई।
अङ्क रहेको छ 10-12।
रिसिङ समाज 10 रहेको छ भने
रिसिङ समाज 10 रहेको छ भने कालीकोट 12।
कालीकोट 12। अत्यन्तै पावरफुल स्पाइक थियो जर्सी नम्बर 8द्वारा, तर भाग्यवश बल बाहिर पुग्यो, जसको फाइदा रिसिङ समाजलाई नै।
यो भने निकै नै राम्रो प्रहार थियो कालीकोटका खेलाडीबाट, तर बल भने बाहिरिन पुग्यो र त्यसको फाइदा फेरि पनि रिसिङ समाजलाई।
रिसिङ समाज 11 रहेको छ भने कालीकोट 12, 11-12।
अङ्क रहेको छ 11-12।
जर्सी नम्बर 4 सञ्जयद्वारा निकै नै राम्रो प्लेसिङ गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
निकै नै राम्रो प्लेस थियो यहाँ कालीकोटका खेलाडीबाट। फेरि पनि अङ्क कालीकोटतर्फ र अङ्क रहेको छ 13-11। कालीकोट 13 रहेको छ भने रिसिङ समाज 11।
कालीकोट 13 रहेको छ भने रिसिङ समाज 11, 13-11।
हाम्रा दर्शकबिनहरू कृपया हुटिङ दिएर खेलाडीको मनोबल बढाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने निकै नै राम्रो ट्याक्टिक्स गेम थियो यहाँ रिसिङ समाजका खेलाडीबाट।
र टर्न गर्दै सफल जर्सी नम्बर 7 गोविन्द थापा र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै रिसिङ समाज 12 रहेको छ भने कालीकोट 13, 12-13।
रिसिङ समाजका खेलाडी बललाई ब्लकमा छोड्दै खेल मैदान बाहिर पुर्याउन सफल भयो र अङ्क रिसिङ समाजतर्फ अङ्क रहेको छ 12-13।
अत्यन्तै पावरफुल स्पेयर जर्सी नम्बर 8द्वारा, तर बल नियन्त्रणमा र प्रहारमा रहनेछन् जर्सी नम्बर 5 6, जर्सी नम्बर 6द्वारा निकै नै खाली ठाउँमा हल्का स्पाइक गरेर आफ्नो टिमलाई अङ्क दिलाउन सफल भएका छन्।
निकै नै राम्रो प्रहार थियो तर डिफेन्सिभ भने त्यस्तै नै राम्रो थियो यहाँ कालीकोटका खेलाडीका। अहिले भने पुनः अङ्क रिसिङ समाजतर्फ र अङ्क रहेको छ 13 बराबर।
र रिसिङ समाज 13 रहेको छ भने कालीकोट 13, 13 बराबर।
अहिले भने रिसिङ समाजले अङ्क बराबरीमा पुर्याइसकेको छ। अङ्क रहेको छ 13 बराबर। निकै नै राम्रो प्रहार थियो तर भने खेलाडीले जाली छुन सफल भए र त्यसको फाइदा पुनः रिसिङ समाजतर्फ र अङ्क रहेको छ 14-13।
101 जना जोडिनु भएको छ लाइभमा।
अहिले भने रिसिङ समाजले एक अङ्कको अग्रता लिइसकेको छ।
कृपया खेलप्रेमी दर्शक महानुभावहरूले लाइभलाई लाइक पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
निकै नै पावरफुल स्पाइक थियो यहाँ कालीकोटका खेलाडीबाट
पावरफुल स्पाइक जर्सी नम्बर 4 सञ्जयद्वारा र आफ्नो टिममा एक अङ्क दिलाउँदै कालीकोट 14 रहेको छ भने रिसिङ समाज 14, 14 बराबर।
र अहिले भने अङ्क बराबरीमा आएको छ। अङ्क रहेको छ 14 बराबर।
जर्सी नम्बर 8को स्पाइक नियन्त्रण, प्रहारमा रहन्छ जर्सी नम्बर 1 विकास। विकासद्वारा
निकै नै उत्कृष्ट प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट र अङ्क पुनः
सोली प्रहार गर्दै आफ्नो टिमलाई एक अङ्क दिलाउँदै कालीकोट 15 रहेको छ भने रिसिङ समाज 14, 15-14।
कालीकोटतर्फ र अङ्क रहेको छ कालीकोट 15 छ भने रिसिङ समाज 14। यो खेल भने निकै प्रतिस्पर्धामा गइरहेको छ।
पहिलो सेटमै निकै नै प्रतिस्पर्धा र रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ दर्शक महानुभावहरू।
यो खेलमा खेलाडीहरू कोही भन्दा कोही कम छैनन्।
प्रहारमा रहनेछन् पुनः विकास। विकासको स्पाइक भने नियन्त्रण राईसँग अब प्रहारमा रहनेछ जर्सी नम्बर 8। उनको स्पाइक भने प्रहारमा रहेसँग पुनः प्रहारमा रहनेछन् विकास।
निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट र अङ्क पुनः कालीकोटतर्फ र अङ्क रहेको छ 16-14।
लगातार दुई अङ्क दिलाउँदै आफ्नो टिमलाई पुनः अङ्क रहनेछ कालीकोटतर्फ।
अहिले भने कालीकोटका खेलाडीहरूले दुई अङ्कको अग्रता लिइसकेको छ।
कालीकोट 16 रहेको छ भने रिसिङ समाज 14, 16-14।
निकै नै राम्रो ब्लक थियो यहाँ कालीकोटका खेलाडीबाट।
जर्सी नम्बर 8को स्पाइक पावरफुल स्पाइक गर्दै टर्न गर्न सफल र पुनः अङ्क रहनेछन्।
हामी दुवै टिमका खेलाडीहरूबाट निकै नै राम्रो खेलको प्रदर्शन देख्न सक्छौँ।
अहिले अङ्क रहनेछन् रिसिङ समाज।
दुवै टिमका खेलाडीहरू निकै नै स्किलफुल छन्।
रिसिङ समाज 15 रहेको छ भने कालीकोट 16, 15-16।
अहिले भने अङ्क रिसिङ समाजतर्फ अङ्क रहेको छ 15-16।
राम्रो रिसेप्सन, प्रहारमा रहनेछन् विकास।
निकै नै राम्रो ब्लक थियो यहाँ रिसिङ समाजका खेलाडीबाट।
भने अहिले पासमा खराब ग्याप परिदिएका छन्। स्पाइक बल नियन्त्रण रहेसँग फेरि प्रहारमा छन् जर्सी नम्बर 8।
अहिले भने रिसिङ समाजका खेलाडीले निकै नै राम्रो प्रहार गरेर अङ्क पुनः आफ्नो टिमतर्फ लान सफल भए र अङ्क भने अहिले बराबरीमा पुगिसकेको छ।
जर्सी नम्बर 8 निकै नै राम्रो प्रदर्शन गरिरहेका छन्। आफ्नो टिमलाई एक अङ्क दिलाउँदै रिसिङ समाज 16 रहेको छ भने कालीकोट 16, 16 बराबर।
अङ्क रहेको छ 16 बराबर।
राम्रो रिसेप्सन, जर्सी नम्बर 7लाई खराब ग्याप पारिदिएका छन् अहिले भने र बल क्रस रहनेछ।
निकै नै राम्रो प्रहार थियो र ब्लक पनि त्यस्तै राम्रो, तर बल भने जाली गर्न सफल भयो।
जर्सी नम्बर 8 कुमार थापाद्वारा निकै शानदार प्लेसिङ गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
र यहाँ हामी फेरि पनि रिसिङ समाजका खेलाडीको निकै नै राम्रो खेलको प्रदर्शन देख्न सक्छौँ।
रिसिङ समाज 17 रहेको छ भने कालीकोट 16, 17-16।
र अहिले भने अङ्क पुनः रिसिङ समाजतिर।
कृपया दर्शक महानुभावहरू लाइभलाई लाइक गर्न भने कन्जुसी नगरिदिनु होला,
अहिले भने रिसिङ समाजले फेरि पनि एक अङ्कको अग्रता लिइसकेको छ। अङ्क रहेको छ 17-16।
किनकि 102 जना लाइभमा जोडिनु भएको छ भने लाइक रहेको छ जम्मा 14। निकै नै काम देखेको छ लाइक, त्यस कारणले लाइक पनि गरिदिनु होला। पहिलो सेटमै दुवै टिमका खेलाडीहरूले निकै नै राम्रो प्रदर्शन गरिराखेका छन् र जर्सी नम्बर 5को निकै नै राम्रो प्रहार गर्दै जर्सी नम्बर 10 लाग्दै बाहिर पुग्यो, जसको फाइदा रहनेछ कालीकोटतर्फ।
निकै नै राम्रो प्रहार थियो र यो प्रहार सँगसँगै अङ्क पुनः बराबरीमा पुगिसकेको छ र अङ्क रहेको छ 17 बराबर।
कालीकोट 17 रहेको छ भने रिसिङ समाज 17, 17 बराबर।
कालीकोट 17 छ भने रिसिङ पनि 17 छ। 17 एकदम खतरा, निकै नै राम्रो प्रहार थियो यहाँ, तर बल भने ब्लकलाई छुँदै खेल मैदानभन्दा बाहिरिन पुग्यो।
र जर्सी नम्बर 8द्वारा निकै नै शानदार स्पाइक गर्दै रेफ्रीद्वारा सर्भको सङ्केत, अङ्क रहनेछ रिसिङ समाजलाई।
त्यसको फाइदा भने रिसिङ समाजलाई। अङ्क रहेको छ रिसिङ समाज 18 छ भने कालीकोट 17, 18-17।
रिसिङ समाज 18 रहेको छ भने कालीकोट 17, 18-17। सर्भिसमा रहनेछन् अब जर्सी नम्बर 6। प्रहारमा रहनेछन् जर्सी नम्बर 7 करण र उहाँको स्पाइक पनि टचर ड्राइसँगै अङ्क रहनेछ कालीकोटतर्फ।
फेरि पनि बल चेकलाई छोएर बाहिरिन पुग्यो र अङ्क पुनः कालीकोटतर्फ।
कालीकोट 18 रहेको छ भने रिसिङ समाज 18, 18 बराबर।
फेरि अङ्क भएको छ 18 बराबर। यो खेल भने निकै बराबरीमा गइरहेको छ।
लाइभ के कस्तो आइरहेको छ दर्शक महानुभावहरू कमेन्ट पनि गरिदिनु होला। राम्रो रिसेप्सन कुमार थापाद्वारा राम्रो प्रहार थियो तर बल नियन्त्रणमा, राम्रो प्लेसिङ विकास।
र अहिले भने हामी कालीकोटको खेलाडीको निकै नै राम्रो प्लेस बल देख्न सक्छौँ र पुनः अङ्क कालीकोटतर्फ र अङ्क रहेको छ 19-18।
अहिले भने उहाँले आफ्नो हाइटको भरिपूर्ण फाइदा लिएका छन्। उहाँसँग एक्स्ट्रा हाइट पनि रहेको छ र उहाँले
कृपया दर्शकबिनहरू हुटिङको कमी नगर्नुहोला।
रिसिङका खेलाडीको माथिबाट प्लेस गर्दैछन् खाली ठाउँमा। अङ्क रहेको छ 19-18।
निकै नै राम्रो प्रहार थियो यहाँ, तर ब्लक भने त्योभन्दा पनि राम्रो बललाई ब्लक गर्दै फेरि पनि अङ्क कालीकोटतर्फ।
ज्याम जर्सी नम्बर 1 विकासद्वारा मैले बताएको छु, उहाँसँग उहाँले आफ्नो उचाइको भरिपूर्ण फाइदा लिइराख्नु भएको छ
अङ्क रहेको छ 20-18।
र अङ्क रहेको छ अहिले पहिलो सेटमा अङ्क रहेको छ कालीकोट 20 रहेको छ भने रिसिङ समाज 18, 20-18।
कालीकोट 20 रहेको छ भने रिसिङ समाज 18, 20-18।
राम्रो छ हजुर भन्ने भनेको छ विशान मगर, धन्यवाद हजुरलाई, दामी छ live, thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई लाइभमा आएर माया देखाइदिनु भएकोमा सम्पूर्णलाई धेरै माया, एकदमै आभारी प्रति छु हजुरहरूप्रति। र अब सर्भिसमा रहनेछन् जर्सी नम्बर 7 करण,
अहिले भने टाइम आउट पछिको खेल सुरु भइसकेको छ। सर्भिस कालीकोटका खेलाडीबाट।
राम्रो रिसेप्सन प्रहारमा रहन्छ जर्सी नम्बर 8द्वारा निकै नै थियो, भाग्यवास उनी स्पाइक बलमा जाली छुन सफल भएका छन्, जाली छुन पुगे र फाइदा रहनेछन् कालीकोटतर्फ।
निकै नै राम्रो प्रहार थियो, तर पनि खेलाडी जाली छुन सफल भएर त्यसको फाइदा फेरि पनि टिम कालीकोटलाई र अङ्क भने 21-18 रहेको छ।
कालीकोट 21 रहेको छ भने रिसिङ समाज 18, 21-18।
कालीकोट 21 छ भने रिसिङ समाज 18।
नेपालमा हो म्याच भन्नुभएको छ, हजुर हजुर नेपालमा हजुर। राम्रो प्लेसिङ तर विकासको द्वारा राम्रो, निकै नै राम्रो डिफेन्स गरेर क्रममा पनि आफैले अङ्क दिलाएका छन् आफ्ना टिमलाई।
निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट र पुनः कालीकोटतर्फ र अङ्क रहेको छ 22-18।
र अङ्क रहेको छ 22-18, कालीकोट 22 रहेको छ भने रिसिङ समाज 18, 22-18।
कालीकोट 22 रहेको छ भने रिसिङ समाज 18।
लगातार अङ्क जोडिरहेका छन् कालीकोटका खेलाडीहरू। राम्रो प्रहारमा रहन्छन् विकास,
अहिले भने हामी कालीकोटका खेलाडी तर्फबाट निकै नै राम्रो प्रहार देख्न सक्छौँ र अङ्क फेरि पनि कालीकोटतर्फ।
मैले परामर्श भनिरहेको छु जर्सी नम्बर 1 विकास, उहाँसँग निकै नै हाइट पनि ज्यादा रहेको छ र उहाँले भरिपूर्ण फाइदा लिइराख्नु भएको छ उहाँको हाइटको, लगातार आफ्नो टिमलाई अङ्क दिलाइरहेका छन्।
अहिले भने अङ्क भने 23-18 रहेको छ। कालीकोट 23 रहेको छ भने रिसिङ समाज 18। अहिले भने कालीकोटले 5 अङ्कको अग्रता लिइसकेको छ यहाँ।
रिसिङ समाजलाई निकै नै हाबी बनिरहेका छन् उनी यस प्रतियोगितामा।
अहिले भने हामी रिसिङ समाजका खेलाडीबाट निकै नै राम्रो प्रहार देख्न सक्छौँ।
अहिले भने जर्सी नम्बर 8 टचर गर्दै आफ्नो टिमलाई एक अङ्क दिलाउँदै रिसिङ समाज 19 रहेको छ भने कालीकोट 23, 19-23।
उहाँको प्रहार ब्लक छुँदै खेल मैदान बाहिरिन पुग्यो र अङ्क भने अहिले 19-23 को रहेको छ। रिसिङ समाज 19 छ भने कालीकोट 23, 19-23।
म सिक्किमबाट हेर्दैछु है भन्नुभएको छ, धन्यवाद, धेरै धेरै माया हजुरहरूप्रति।
निकै नै राम्रो प्रहार यहाँ फेरि पनि कालीकोटका खेलाडीबाट र बल ब्लकलाई छुँदै कोर्ट बाहिरिन पुगे र त्यसको फाइदा कालीकोटलाई।
र जर्सी नम्बर 3 द्वारा क्विक स्पाइक टचर गर्दै आफ्नो टिमलाई अङ्क दिलाएका छन्।
कालीकोट सेट पोइन्टमा रहेको छ भने रिसिङ समाज 19, 24-19।
कालीकोट 24 रहेको छ भने सेट पोइन्ट 24 रहेको छ भने रिसिङ समाज 19। राम्रो रिसेप्सन, अत्यन्तै राम्रो स्पाइक प्रहार जर्सी नम्बर 7 गोविन्द थापाद्वारा
अहिले भने निकै नै राम्रो डच बल प्रहार थियो यहाँ टिम रिसिङ समाजका खेलाडीबाट र अङ्क पुनः रिसिङ समाजतिर।
आफ्नो खातामा एक अङ्क जोड्दै 20 रहेको छ भने कालीकोट सेट पोइन्ट 24, 24।
अङ्क रहेको छ 20-24।
राम्रो रिसेप्सन विकास तर्फबाट जर्सी नम्बर 3 द्वारा अहिले स्पाइक बल बाहिर पुग्यो, जसको फाइदा रिसिङ समाज।
अहिले भने बल कोर्ट बाहिरिन पुग्यो र त्यसको फाइदा पुनः रिसिङ समाजलाई।
रिसिङ समाज 21 रहेको छ भने कालीकोट 24, 21-24।
अङ्क रहेको छ 21-24। अहिले भने जम्मा 3 अङ्कको फरकमा चलिरहेको छ यो गेम। कालीकोट अन्तिम अङ्कमा पुगिसकेको छ भने रिसिङ 21मा छ।
कुन ठाउँ हो भन्नुभएको छ, यो व्यस्त र बेनीपुरमा हो हजुर।
अहिले भने निकै नै पावरफुल स्पाइक थियो यहाँ कालीकोटका खेलाडीबाट र यो अन्तिम अङ्कसँगै पहिलो सेट भने कालीकोटले आफ्नो हातमा पारिसकेको छ र रिसिङ समाजलाई पहिलो सेट निराशा मात्र प्राप्त भएको छ।
सञ्जय गुरुङले पावरफुल स्पाइक गर्दै टचर गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै 21को 25 अङ्क ल्याउँदै पहिलो सेट हात पारेका छन् कालीकोटका खेलाडीहरूले। र अब सेकेन्ड सेटमा हेरौँ कसले मानेछ बाजी।
र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण रञ्जित थापा मगर युट्युब च्यानल।
कृपया हाम्रा सिद्धबाबा युवा क्लबका आयोजक
सम्पूर्ण खेल प्रेमी तथा दर्शक महानुभावहरूलाई अत्यन्तै
अहिले भने निकै नै पावरफुल स्पाइक देख्न सक्छौँ हामी यहाँ कालीकोटका खेलाडीबाट।
जर्सी नम्बर 4 सञ्जयद्वारा आफ्नो टिममा एक अङ्क जोड्न सफल। आफ्नो टिमलाई एक अङ्क दिलाउँदै नम्बर 2 रहेको छ भने कालीकोट रिसिङ समाज 4, 2-4।
अहिले भने अङ्क पुनः कालीकोटतर्फ, अङ्क रहेको छ 2-4। हामी अहिले भने निकै नै राम्रो प्रहार थियो यहाँ रिसिङ समाजका खेलाडीबाट र पुनः अङ्क रिसिङ समाजतर्फ, अङ्क रहेको छ 5-2।
जर्सी नम्बर 6द्वारा शानदार स्पाइक गर्दै आफ्नो टिममा एक अङ्क जोड्न सफल। रिसिङ समाज 5 रहेको छ भने कालीकोट 2, 5-2। प्लेयर छ भन्नुभएको छ हो र? हुन्छ हुन्छ। अत्यन्तै पावरफुल स्पाइक जर्सी नम्बर 8
निकै नै राम्रो स्पाइक थियो यहाँ कालीकोटका खेलाडीबाट, बललाई घोचा गाडे झैँ गाडेका छन् यहाँ।
द्वारा पावरफुल स्पाइक गर्दै आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल।
अङ्क भने 3-5, कालीकोट 3 रहेको छ भने रिसिङ समाज 5।
कालीकोट 3 रहेको छ भने रिसिङ समाज 5, 3-5।
निकै नै राम्रो डिफेन्सिभ गेम देख्न सक्छौँ हामी यहाँ कालीकोटका खेलाडीहरूबाट।
राम्रो डिफेन्स। प्रहारमा रहनेछन् जर्सी नम्बर 8द्वारा सन्तान प्रेसिङ गर्न चाहन्थ्यो उनी, तर उनलाई पराजय पारिदिएका छन्। प्रहारमा रहनेछन् जर्सी नम्बर 1 विकास, उनको स्पाइक भने अहिले नियन्त्रण भइसकेका छन्। राम्रो स्पाइक थियो, बल नियन्त्रणमा पुनः स्पाइक बनाउँछन् जर्सी नम्बर 1 विकास। निकै नै पावरफुल स्पाइक थियो तर बल नियन्त्रण।
अहिले भने निकै नै उत्कृष्ट प्रहार गरेका थिए, तर डिफेन्सिभ गेम भने त्योभन्दा पनि उत्कृष्ट थियो रिसिङ समाजको।
पुनः प्रहारमा रहनेछन् विकास। उहाँले निकै नै राम्रो माथिबाट स्पाइक गर्दै आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भएका छन्।
र अहिले उत्कृष्ट प्रहारसँगै फेरि पनि अङ्क कालीकोटतर्फ। कालीकोट 4 अङ्कमा रहेको छ भने रिसिङ समाज 5 अङ्कमा रहेको छ।
कालीकोट 4 रहेको छ भने रिसिङ समाज 5, 4-5।
अङ्क रहेको छ 4-5।
मैले बारम्बार भनिरहेको छु जर्सी नम्बर 1 विकास, उहाँसँग प्रशस्त हाइट छ र उहाँले निकै नै हाइटको फाइदा उठाइरहेका छन्। निकै नै चेक माथिबाट प्रहार गर्ने गर्छन् उनी। अहिले भने उनको प्रहारलाई नियन्त्रण गरिसकेका छन् र स्पाइक बल जालीमा लाग्दै
अहिले भने निकै नै राम्रो प्रहार थियो यहाँ टिम रिसिङ समाजका खेलाडीबाट।
इन रहन पुग्यो, जसको फाइदा रिसिङ समाजलाई। रिसिङ
र अङ्क पुनः रिसिङ समाजतर्फ, अङ्क रहेको छ 6-4। अहिले भने रिसिङ समाजका खेलाडी 2 अङ्कको अग्रतामा।
समाज 6 रहेको छ भने कालीकोट 4, 6-4। राम्रो रिसेप्सन।
निकै नै पावरफुल प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट, तर भुलवश जाली छुन सफल भए र अङ्क पुनः रिसिङ समाजतर्फ र अङ्क रहेको छ 7-4।
र अहिले भने स्पाइक बल उनको नम्बर 1 विकासबाट नेट टर्न पुग्यो। अङ्क रहनेछ पुनः रिसिङ समाजलाई। रिसिङ समाज 7 रहेको छ भने कालीकोट 4, 7-4। राम्रो रिसेप्सन, रिसेप्सनमा केही समस्या। प्रहारमा रहन्छन् जर्सी नम्बर 1। निकै नै
अहिले भने निकै नै उत्कृष्ट प्रहार थियो यहाँ कालीकोटका खेलाडीबाट।
बारम्बार भनिरहेको छु, उहाँसँग उचाइ धेरै भएको कारण उहाँले निकै नै फाइदा लिइरहेका छन्।
उहाँको प्रहार भने निकै घातक साबित भएको छ रिसिङ समाजलाई।
निकै रिसिङ समाजको लागि भने यो उहाँ निकै हाबी बनिरहेका छन्।
अङ्क पुनः कालीकोटतर्फ, अङ्क रहेको छ 5-7।
अङ्क कालीकोट 5 रहेको छ भने रिसिङ समाज 7, 5-7।
कालीकोट 5 रहेको छ भने रिसिङ समाज 7, 5-7।
जर्सी नम्बर 8द्वारा पनि पावरफुल स्पाइक गर्दै बल बाहिर पुग्यो, जसको फाइदा रिसिङ समाजतर्फ।
अहिले भने नम्बर रिसिङ पुनः नम्बर पुनः रिसिङ समाजतर्फ, बल भने ब्लकलाई छोएर कोर्टभन्दा बाहिरिन पुग्यो र अङ्क रहेको छ 8-5।
रिसिङ समाज 8 रहेको छ भने कालीकोट 5, 8-5। हजुर भोलिको फाइनल है, फाइनल भोलि हुन्छ।
रिसिङ समाजका खेलाडीहरू 3 नम्बरको अग्रता लिँदै
पावरफुल स्पाइक नियन्त्रणमा प्रहारमा रहनेछ जर्सी नम्बर 7, प्रहारमा रहनेछ जर्सी नम्बर 1 विकास र उनको पेसिङ नियन्त्रण रहेछ प्रहारमा निकै नै राम्रो डिफेन्स।
भने निकै नै राम्रो र्याली चलिरहेको छ दुई टिमको बिचमा। निकै नै राम्रो डिफेन्सिभ गेम देख्न सक्छौँ हामी दुईटै टिमको बिचमा र यो र्यालीलाई पोइन्टमा परिवर्तन गर्दै टिम कालीकोट पुनः पोइन्ट आफ्नो खातामा थप्दै अङ्क कालीकोटलाई, अङ्क रहेको छ 6-8।
जर्सी नम्बर 1 लगातार आफ्नो टिमलाई स्पाइकमा अङ्क जोडिरहेका छन्। रिसिङ समाजले भने एक नम्बरले रोक्नुपर्ने अवस्था देखेको छ र उहाँ जर्सी नम्बर 1 विकास अहिले भने रिसिङ समाजको लागि निकै नै हाबी बनिरहेका छन्।
कालीकोट 6 रहेको छ भने रिसिङ समाज 8, 6-8।
कालीकोट 6 रहेको छ भने रिसिङ समाज 8, 6-8।
निकै नै राम्रो प्रहार थियो तर ब्लक भने उस्तै कालीकोटका खेलाडीहरूबाट।
र अहिले भने स्पाइक बल रोकिदिएका छन्। प्रहारमा रहनेछन् अब विकास पुनः निकै नै शक्तिशाली प्रहार दिइरहेका छन्।
अर्को पनि उत्कृष्ट प्रहार फेरि पनि कालीकोटका 1 नम्बरका खेलाडीबाट।
कालीकोट 7 रहेको छ भने रिसिङ समाज 8, 7-8।
पुनः नम्बर कालीकोटतर्फ र अङ्क रहेको छ 7-8।
रञ्जित भाइको कमेन्ट्री राम्रो लाग्यो है भन्नुभएको छ लक्ष्मण थापा, धन्यवाद हजुरलाई।
अहिले भने जम्मा 1 अङ्कको दूरीमा रहेको छ कालीकोट रिसिङ समाजलाई भेट्न लागि।
र फेरि पुनः प्रहारमा रहनेछन् विकास, निकै नै शानदार प्लेसिङ गर्दै आफ्नो टिमलाई लगातार अङ्क दिलाइरहेका छन् विकास।
निकै नै राम्रो बल थियो यहाँ कालीकोटका खेलाडीबाट र पुनः अङ्क कालीकोटतर्फ र अङ्क रहेको 8 बराबर।
खेलाडीमा हुनुपर्ने गुण हो यो। उहाँले अहिले भने
अहिले भने कालीकोटका खेलाडीहरू निकै जोसका साथ खेलिरहेका छन्।
शक्तिशाली प्रहार लिएनन्, उनले बुद्धि दिमाग विवेक र दिमागको प्रयोग गर्दै खाली ठाउँमा बल खसालिदिएर आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भएका छन्।
हामी निकै रोमाञ्चक खेल हेरिरहेका छौँ यहाँ। यो
कालीकोट 8 रहेको छ भने रिसिङ समाज 8, 8 बराबर।
खेल भनेको फाइनल बराबरको खेल हो। यहाँ हामी सबै अफेन्सिभ डिफेन्सिभ उत्कृष्ट खेलको प्रदर्शन गरिरहेका छौँ हामी यहाँ।
लिब्रो काँडा छ कालीकोटको भन्नुभएको छ। हजुर हजुर, निकै कडा छन् है। र दुवै खेलाडी साथीहरूले निकै नै
अहिले भने टाइम आउट लगतै
राम्रो प्रदर्शन गरिराख्नु भएको छन्।
सर्भिस पुनः कालीकोटका खेलाडीबाट।
राम्रो रिसेप्सन, प्रहारमा रहन्छन् अब गोविन्द प्रहारलाई लगातार नगरिदिएका छन्।
अहिले भने निकै नै राम्रो ब्लक थियो, तर डिफेन्सिभ गेम भने त्यस्तै राम्रो रिसिङ समाजका खेलाडीहरूको।
प्रहारमा रहनेछन् विकास, अत्यन्तै पावरफुल स्पाइक, उहाँले लगातार आफ्नो टिमलाई अङ्क दिलाइराखेका छन्।
तर त्यो डिफेन्सलाई तोड्दै कालीकोटका खेलाडी भने फेरि उत्कृष्ट प्रहार गर्दै अङ्क आफ्नो खातामा थप्दै कालीकोटका खेलाडी 9 अङ्कमा रहेको छ भने रिसिङ समाज 8, 9-8।
मैले बारम्बार भनिरहेको छु, उहाँको उचाइ निकै नै, उहाँसँग निकै नै राम्रो उचाइ रहेको छ र उहाँले आफ्नो उचाइको परिपूर्ण फाइदा उठाउँदै रिसिङ समाज विरुद्ध यस दोस्रो सेटमा निकै नै हाबी बनिरहेका छन् उनी। फेरि पनि अब प्रहारमा रहनेछन् विकास, राम्रो प्लेसिङ, अहिले तर अहिले भने बल नियन्त्रणमा प्रहारमा रहन्छन् जर्सी नम्बर 7।
हामी रिसिङ समाजका डिफेन्सिभ गेमलाई पनि केही कम सोच्ने छैनौँ।
र फाइदा पुनः कालीकोटतर्फ, कालीकोटका निकै नै पावरफुल स्पाइक नियन्त्रण बलसँगै क्रसमा रहनेछन् गोविन्द थापा र पुनः प्रहारमा रहनेछन् जर्सी नम्बर 3, जर्सी नम्बर 3 का अहिले क्विक स्पाइकसँगै आफ्नो टिमलाई पुनः लगातार रूपमा अङ्क दिलाइरहेका छन्।
रिसिङ समाजको डिफेन्सिभ गेम भनेको निकै नै उत्कृष्ट छ, हामी देख्न सक्छौँ। अहिले फेरि पनि कालीकोटका खेलाडीबाट निकै नै राम्रो प्रहार थियो र अङ्क पूर्ण कालीकोटतर्फ। कालीकोट 10 अङ्कमा रहेको छ भने रिसिङ समाज 8 अङ्कमा रहेको छ।
कालीकोट 10 रहेको छ भने समाज 8, 10-8। कुमार दाई हेरेको हेरै के भयो भन्नुभएको छ।
अहिले भने कालीकोटले 2 अङ्कको अग्रता लिइसकेको छ। यहाँ
रिसेप्सनमा केही समस्या, पुनः प्रहारमा रहन्छन् जर्सी नम्बर 7, राम्रो डिफेन्स, ब्याककोटबाट प्रहारमा रहनेछन् सञ्जय, सञ्जय ब्याककोटबाट शानदार स्पाइक गर्दै आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भएका छन्।
निकै नै राम्रो प्रहार थियो, तर कालीकोटको ब्लकरहरू भने त्योभन्दा अहिले भने ब्याककोर्टबाट निकै नै राम्रो प्रहार गरेका छन् कालीकोटका खेलाडीले। पूर्ण अङ्क कालीकोटतर्फ र अङ्क रहेको 11-8।
कालीकोट 8 रहेको छ भने समाज 8, 11-8।
कालीकोट 11 अङ्कमा रहेको छ भने रिसिङ समाज 8, 11-8। आज भने हामी रिसिङ समाजको खेल अफेन्सको माने स्पाइकरहरूको कमी कमजोरी देख्छौँ।
र अहिले भने खेलाडीहरू केही कन्फ्युजन रहन पुग्यो र
त्यस्तो धारिलो स्पाइक देख्न पाएका छैनौँ हामीले आज रिसिङ समाजका खेलाडीहरूबाट।
लामो समयपछि अङ्क जोड्न सफल रिसिङ समाज। रिसिङ समाज 9 रहेको छ भने कालीकोट 11, 9-11।
अहिले भने अङ्क रिसिङ समाजलाई अङ्क रहेको छ 9-11। अहिले भने निकै नै राम्रो ब्लक गरेर अङ्क पूर्ण आफ्नो खातामा थप्दै रिसिङ समाज अङ्क रहेको छ 10-11।
र अहिले भने जर्सी नम्बर 7 गोविन्द थापाद्वारा जर्सी नम्बर 3 निराजलाई ब्लक गरेर उनको स्पाइकलाई विफल बनाइरहेका छन्।
रिसिङ समाज 10 रहेको छ भने कालीकोट 11, 10-11।
रिसिङ समाज 10 रहेको छ भने कालीकोट 11, 10-11। प्रहारमा रहनेछन् जर्सी नम्बर 7 गोविन्द, राम्रो प्लेसिङ, बल नियन्त्रण रहेसँगै प्रहारमा रहनेछन् जर्सी नम्बर 1 विकास।
निकै नै राम्रो प्रहार थियो पनि यहाँ कालीकोटका खेलाडीबाट र अङ्क पूर्ण कालीकोटतर्फ।
उहाँको स्पाइक आज लगातार सफल भइरहेको छ। रिसिङ समाजका खेलाडीहरूलाई उहाँलाई रोक्नका लागि उहाँको स्पाइक आज रिसिङ समाजको लागि निकै हाबी बनिरहेको छन् उनी लगातार उनका।
अङ्क रहेको छ 12-10। कालीकोट 12 रहेको छ भने रिसिङ समाज 10।
र अहिले भने उहाँ गल्ती गर्न पुगे, सर्भिस बल नेटमा लाग्न पुग्यो, जसको फाइदा रहनेछ रिसिङ समाज।
अहिले भने कालीकोटका खेलाडीबाट सर्भिस कट्न असफल भयो र पूर्ण फाइदा रिसिङ समाजलाई।
रिसिङ समाज 11 रहेको छ भने कालीकोट 12, 11-12।
अहिले भने अङ्क रहेको छ 11-12। रिसिङ समाज 11 रहेको छ भने कालीकोट 12।
अत्यन्तै पावरफुल सिग्नेचर क्विक स्पाइक जर्सी नम्बर 3 निराजको तर्फबाट।
अहिले भने निकै नै राम्रो क्विक स्पाइक थियो यहाँ कालीकोटका खेलाडीबाट र पूर्ण आफ्नो टिमलाई अङ्क आफ्नो टिमलाई दिलाउँदै टिम कालीकोट।
उहाँ पनि निकै नै हाबी बनिरहेका छन् उहाँ पनि आजको यस दोस्रो सेटमा रिसिङ। अहिले भने प्रहारमा रहनेछ जर्सी नम्बर 7, जर्सी नम्बर 7 टचआउट गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल। रिसिङ समाज 12 रहेको छ भने कालीकोट 13, 12-13। हजुरहरूलाई कमेन्ट्री के कस्तो लाग्छ? फर्स्ट टाइम पहिलोचोटि कमेन्ट्री गर्दैछु, केही गल्तीहरू हुनसक्छ, त्यसको लागि आनन्द नलिनु होला। र अहिले पनि सञ्जय थापाले पनि निकै नै शक्तिशाली प्रहार गर्दै आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भएका छन्। कालीकोट 14 रहेको छ भने रिसिङ समाज 12, 14-12।
हामीले भने निकै नै राम्रो खेलको प्रदर्शन देख्न सक्छौँ यहाँ दुवै टिमका खेलाडीहरूबाट। अङ्क रहेको छ 14-12।
ओए भाइ एसएमएस पढ्न आउँदैन भनेको छ कमला पुन। हजुर दाइ भन्नुहोस् न।
निकै नै राम्रो प्रहार थियो, तर बल भने केही कारणवश खेल मैदानभन्दा बाहिरिन पुग्यो र त्यसको फाइदा पुनः कालीकोटलाई।
ए भाइ फर्स्ट प्राइज कति छ भनेको? फर्स्ट प्राइज 56,555। कमला पुन बिचरा कमेन्ट हेर्न पछि
कालीकोट 15 रहेको छ भने रिसिङ समाज 12, 15-12।
राम्रो प्रेसिङ र बल नियन्त्रणमा पुनः प्रहारमा रहन्छन् सञ्जय र सञ्जयको स्पाइकलाई अहिले भने तास तास विफल पारिदिएका छन्।
निकै नै पावरफुल स्पाइक थियो, तर ब्लक भने त्योभन्दा पनि राम्रो भयो यहाँ रिसिङ समाजका खेलाडीबाट।
र जर्सी नम्बर 8का खेलाडीद्वारा निकै नै राम्रो प्लेसिङ र जर्सी नम्बर 8का कालीकोटका साथीद्वारा नेट टचको सङ्केत रेफ्रीद्वारा अङ्क रहनेछ रिसिङ समाजतर्फ।
र अहिले भने खेलाडीको फल हुन साथसाथै फाइदा पुनः रिसिङ समाजलाई।
रिसिङ समाज 13 रहेको छ भने कालीकोट 15, 13-15।
रिसिङ समाज 13 अङ्कमा रहेको छ भने कालीकोट 15, 13-15।
मैले देखेको जति कमेन्ट पढिरहेको हुन्छु, कृपया हजुरहरूले पनि बुझिदिनु होला। कमेन्ट हेर्न भ्याएको कमेन्टहरू मैले पढिदिने छु।
निकै नै राम्रो प्रहार थियो यहाँ खालि रिसिङ समाजका खेलाडीबाट।
र रेफ्रीद्वारा नेट टचको सङ्केत, जसको फाइदा रहनेछ पुनः रिसिङ समाजतर्फ।
जाली छुन पुगेर त्यसको फाइदा रिसिङ समाजलाई।
रिसिङ समाज 14 रहेको छ भने कालीकोट 15, 14-15।
अङ्क रहेको छ 14-15। अब भने जम्मा 1 अङ्कको अग्रतामा रहेको छ कालीकोट।
राम्रो रिसेप्सन सञ्जय
निकै नै पावरफुल प्रहार थियो कालीकोटका खेलाडीबाट र पूर्ण
टच सफल।
निकै नै शक्तिशाली प्रहार गर्दै उनले आफ्नो टिमलाई एक अङ्क दिलाउँदै 16 पुगेको छ भने रिसिङ समाज 14, 16-14।
कालीकोटतर्फ। अङ्क रहेको छ 16-14। आज भने हामी कालीकोटका खेलाडीहरूबाट निकै नै राम्रो खेलको प्रदर्शन देख्न सक्छौँ।
यो पछिको गेम आयोजक ए भर्सेस नयाँ गाउँ हुनेछ है।
अहिले भने बल बाहिरिन पुग्यो, प्लेस बल बाहिरिन पुग्यो र त्यसको फाइदा पुनः कालीकोटलाई र अङ्क रहेको छ 17-14।
फाइनल आज हुन्न, फाइनल भोलि हुन्छ है।
कालीकोट 17 रहेको छ भने रिसिङ समाज 14, 17-14।
यो पछिको गेम सिद्ध बाबा युवा क्लब ए भर्सेस नयाँ गाउँ रहनेछ। फाइनल भोलि हुन्छ है।
निकै नै राम्रो प्रहार थियो यहाँ र ब्लकलाई छुँदै कोर्टको बाहिर पुग्न सफल भयो बल र त्यसको पूर्ण फाइदा कालीकोटलाई।
अत्यन्तै पावरफुल स्पाइक विकास, उहाँ दोस्रो सेटमा रिसिङ समाज विरुद्ध खेलमा निकै नै हाबी बनिरहेका छन्।
अङ्क रहेको छ 18-14।
कालीकोट 18 रहेको छ भने रिसिङ समाज 14।
होइन भने अहिले भने कालीकोटले 4 नम्बरको अग्रता लिइसकेको छ यहाँ।
र अहिले भने जर्सी नम्बर 2 अजय थापा मगरद्वारा निकै नै शक्तिशाली प्रहार गर्दै ब्लकआउट गर्न सफल।
र अहिले भने ब्लक आउट गराउँदै अङ्क पुनः रिसिङ समाजतर्फ।
अङ्क रहनेछ रिसिङ समाज। रिसिङ समाज 15 रहेको छ भने कालीकोट 18, 15-18।
रिसिङ समाज 15 रहेको छ भने कालीकोट 18, 15-18।
जर्सी नम्बर 8द्वारा शानदार स्पाइक,
अहिले भने पुनः अङ्क रिसिङ समाजतर्फ। हामीले रिसिङ समाजलाई नि कम आँक्नु हुँदैन।
लगातार दुई अङ्क जोड्दै रिसिङ समाज 16 पुर्याएको छ भने अङ्क कालीकोट 18, 16-18।
रिसिङ समाज पनि एकदमै उत्कृष्ट खेल देखाउने टिम हो।
राम्रो रिसेप्सन, प्रहारमा विकास गिरी जर्सी नम्बर 12ले तास निकै नै शक्तिशाली प्रहार, बल नियन्त्रणमा, राम्रो डिफेन्स, पुनः प्रहारमा रहनेछन् विकास।
अहिले भने निकै नै रोमाञ्चक खेल गइरहेको छ हाम्रो यहाँ यस कालीकोट र रिसिङ समाज बीचको खेल भने निकै रोमाञ्चक भइरहेको छ र हुटिङको पनि निकै नै चर्को स्वर सुन्न सक्छौँ अहिले हामी।
विकास अहिले साथीहरू उहाँको हाइट, उहाँले निकै आफ्नो हाइटको निकै फाइदा उठाउँदैछन् र रिसिङ विरुद्ध उनी हाबी बनिरहेका छन्।
कृपया बाहिर बस्नुभएका टिम क्याप्टेन अथवा कुनै व्यक्तित्व बाहिर बस्नुभएकोहरूले अशब्द शब्दको प्रयोग नगरिदिनु होला। कृपया अशब्द शब्दहरू प्रयोग नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने निकै नै राम्रो र्याली चलिरहेको छ यहाँ दुई टिमको बिचमा।
जर्सी नम्बर 8द्वारा शानदार स्पाइक गर्दै रिसिङ समाज 17 रहेको छ भने कालीकोट 19, 17-19।
अहिले भने रिसिङ समाजका खेलाडीबाट निकै नै राम्रो प्रहार थियो र रिसिङ समाजतिर अङ्क रहेको छ 17-19।
कति टिम छ अब भनेको कति टिमका विनर हुने भनेकै सुकुला गण्डकी तै हो भनेको छ। रञ्जित एक सेट कसले जित्यो र एक सेट कालीकोटले जित्न सफल भएको छैन। यो दोस्रो सेट रहेको छ। अत्यन्तै पावरफुल क्विक स्पाइक मिराज जर्सी नम्बर 3 पावरफुल क्विक स्पाइक गर्दै आफ्नो टिमलाई अङ्क थप्न सफल।
निकै नै राम्रो क्विक स्पाइक थियो यहाँ कालीकोटका खेलाडीबाट र त्यसको फाइदा पुनः कालीकोटलाई।
कालीकोट 20 रहेको छ भने रिसिङ समाज 17, 20-17।
अङ्क रहेको छ 20-17। कालीकोट 20 रहेको छ भने रिसिङ समाज 17।
पहिलो सेट कालीकोटका खेलाडीहरूले हात परिसकेको छन्। राम्रो डिफेन्स, प्रहारमा रहनेछन् विकास। विकासको निकै नै चलाकी कालीकोटमा प्लेसिङ गर्ने दिएका छन् उनले।
अहिले भने निकै राम्रो प्लेस बल थियो यहाँ कालीकोटका खेलाडीबाट र अङ्क पुनः कालीकोटलाई।
लगातार आफ्नो रिसिङ विरुद्ध खेलमा भने उनी आज लगातार हाबी बनिरहेका छन्।
अङ्क रहेको छ 21-17। अब
कालीकोट 21 रहेको छ भने रिसिङ समाज 17, 21-17।
यो पछिको खेल भने आयोजक सिद्धबाबा युवा क्लब ए भर्सेस नयाँ गाउँ बीच हुने हुनाले कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजकको गेम हुन्न क्या हो आज? आयोजकको गेम हुन्छ भाइ। आयोजक ए को गेम, आयोजक 1 भर्सेस नयाँ गाउँ। यसपछिको गेम रहेको छ आयोजक ए भर्सेस नयाँ गाउँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै माया र लाइक पनि गरिदिनु होला। दर्शक महानुभावहरू तथा खेलप्रेमी देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो यस युट्युब लाइभमा।
अहिले भने रिसिङ समाजका खेलाडीबाट निकै नै राम्रो प्रहार थियो र त्यो प्रहारलाई उहाँले पोइन्टमा परिवर्तन गर्न सफल हुनुभयो र अङ्क रहेको छ 18-21।
यो पछिको गेम आयोजक ए भर्सेस नयाँ गाउँ रहनेछ है। रिसिङ समाज 18 रहेको छ भने कालीकोट 21। र अहिले भने निकै नै शक्तिशाली प्रहार गर्नेको छन् जर्सी नम्बर 1।
अहिले भने कालीकोटका जर्सी नम्बर 1 का खेलाडीको उत्कृष्ट प्रहार देख्न सक्छौँ हामी।
लगातार उनी आजको खेलमा उनको स्पाइक लगातार सफल भइरहेका छन्।
आजको खेलमा भने उहाँको प्रहारहरू निकै नै घातक साबित भएको छ टिम रिसिङ समाजका लागि र अङ्क रहेको छ 22-18।
उनले टिमलाई लगातार अङ्क दिलाइरहेका छन् स्पाइकमा। कालीकोट 22 रहेको छ भने रिसिङ समाज 18। राम्रो डिफेन्स, प्रहारमा रहनेछन् विकास। ब्याकफुटबाट प्रहार गर्न चाहन्थे। राम्रो प्रेसिङ तर बल नियन्त्रणमा र रेफ्रीद्वारा बल होल्डको सङ्केत
निकै नै राम्रो डिफेन्सिभ खेल देख्न सक्छौँ, तर अहिले भने ओभरल्यापको
र बल होल्ड सँगै अङ्क रहनेछ रिसिङ समाजतर्फ।
साइन देख्न सक्छौँ हामी रेफ्रीबाट। र अहिले भने फाइदा रिसिङ समाजलाई र अङ्क रहेको छ 19-22।
रिसिङ समाज 19 रहेको छ भने कालीकोट 22, 19-22।
रिसिङ समाज 19 रहेको छ भने कालीकोट 22। निकै नै राम्रो डिफेन्सिभ गेम देख्न सक्छौँ हामी यहाँ दुवै टिमका खेलाडीहरूबाट।
केशव कार्की नयाँ गाउँतिर गए। अत्यन्तै पावरफुल स्पाइक, बल नियन्त्रणमा, प्रहारमा रहन्छन् जर्सी नम्बर 7।
निकै नै राम्रो प्रहार थियो, तर ब्लक भने त्योभन्दा पनि धारिलो हुन साबित भए यहाँ।
जर्सी नम्बर 7द्वारा शानदार स्पाइक गर्दै अग्रतालाई घटाउँदै आफ्नो
अहिले भने पुनः अङ्क रिसिङ समाजतर्फ र अङ्क रहेको छ 20-22।
टिमलाई एक अङ्क दिलाउँदै रिसिङ समाज 20 रहेको छ भने कालीकोट 22, 20-22। रिसिङ समाज अग्रतालाई घटाउँदैछन्। दिमान तिमी माने नै गुरु तिमी गर्ने।
कालीकोटको मान्छेहरू धेरै ओभर भएको छ है भन्ने भएको छ। हुटिङ गर्ने कालीकोटको मान्छेहरू होइन, उहाँहरूले राम्रैसँग हुटिङ गरिराख्नु भएको छ है।
टाइम आउट लगतै खेल पुनः सुचारू भइसकेको छ। अहिले भने हामी कालीकोटका खेलाडीबाट निकै नै राम्रो फेस देख्न सक्छौँ।
निकै नै राम्रो शानदार प्रदर्शन गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
यहाँ कालीकोटको खेलाडीको आज खेल भने निकै नै राम्रो खेलको प्रदर्शन गरेका छन् कालीकोटका खेलाडीहरूले।
कालीकोट 23 रहेको छ भने ऋषि समाज 20, 23-20। थापा थापा कृपया अन्यथा नलिदिनु होला। गेम हो, हार जित हुन्छ। अब आफ्नो टिमलाई हुटिङ गरिरहेको छ।
अहिले भने निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका 1 नम्बर जर्सीका खेलाडीबाट।
ब्याककटबाट प्रहार गर्दै विकास आफ्नो टिमलाई सेट पोइन्ट दिलाउन सफल भएका छन् भने ऋषि समाज 20, 24-20।
उहाँ भने आज खेलमा निकै नै घातक साबित हुनुभएको छ र अङ्क रहेको छ सेट पोइन्ट 20, 24-20।
अत्यन्तै पावरफुल स्ट्राइक गर्दै जर्सी नम्बर 7 गोविन्द थापा
यो भने निकै नै राम्रो प्रहार थियो घिसिङ समाजका खेलाडीबाट।
आफ्नो टिमलाई एक अङ्क दिलाउँदै 21 पुर्याउन सफल भएका छन् भने कालीकोट सेट पोइन्ट 24।
अङ्क रहेको छ 21-24। अहिले भने कालीकोटका खेलाडीहरू 3 अङ्कको अग्रतामा छ र अङ्क रहेको छ 24-21।
ब्रो गेम कालीकोटमै हो, होइन होइन, गेम भइरहेको छ अहिले, गेम तेह्रदेवी कोटमा हो।
एक पोइन्टको आवश्यक कालीकोट युवा। अहिले भने अन्तिम पोइन्ट दोस्रो सेट पनि कालीकोटले आफ्नो खातामा पारिसकेको छ र तेस्रो राउन्डको लागि प्रवेश गरिसकेका छन्।
र निकै राम्रो स्ट्राइक गर्दै सञ्जय 21को विरुद्ध 25 अङ्क ल्याउँदै दोस्रो सेट पनि कालीकोटका खेलाडीहरूले हात पारिसकेका छन्।
हामी तेस्रो राउन्डमा प्रवेश गर्ने खेलाडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ,
हार्दिक बधाई छ कालीकोटका खेलाडीहरूलाई र ऋषि समाजका खेलाडीहरूलाई पनि धेरै धेरै बधाई छ।
हार्दिक बधाई दिन चाहन्छौँ।
उहाँले पनि निकै नै राम्रो प्रदर्शन गर्नुभएको थियो।
र यस लगतैको खेल भने आयोजक सिद्ध बाबा युवा क्लब ए टिम भर्सेस नयाँ गाउँ बीच हुने भएकोले कृपया खेलाडी मित्रहरू तपाईँहरू तयारी भई
कङ्ग्रेचुलेसन कालीकोट भन्नुभएको छ अरे। र अबको गेम भने सिद्ध बाबा ए भर्सेस नयाँ गाउँ बिच हुने यहाँहरूको माझ जानकारी गराउन चाहन्छु।
खेल मैदानमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।